घाँस काट्ने हो अब। भारी पुग्यो एउटा भारी, ल भारी लगेर अब जाने हो। फेरि अझै 3 भारी खोज्नु बाँकी छ। चप्पल चिप्लिन्छ अनि त्यही भएर खाली खुट्टा। कति राम्रो भ्यू नि हाम्रोतिर त, यस्तो राम्रो भ्यू, ओ my God. यो चाहिँ बेलुका बस्नु घाँस दिनलाई यिनीहरूले कति धेरै घाँस खान्छ। डोको पार्न आँटिसक्यो, काटिसक्यो होइन, अब अझै काट्छ, अब रुद्नु हुन्छ नि के गर्नु। मनिषा र मुस्कानाको घरै यता। रोपाइ सुरु गऱ्यो है, हाम्रो खेत चाहिँ अझ यतै हो।
अलिकति जे होस् यसपालि पनि बर्खा जस्तो लाग्दैछ। अनि क्या यति धान रोप्छौँ भनेर हामीले विश्वासै गरेको थिएनौँ नि त।
हाम्रो पानी, पिउने पानी है छोरा है हाम्रो यो। उहु।
होइन, त्यो गोठदेखि त सही ल्याउँदै ल्याउँदै यहाँ माथि डाँडा आइपुगेपछि यो माथि यता पनि रोपिसकेको। ओ my God, के हो? ल।
बाख्रा है हाम्रो दुईवटा हल। ओह, हेर्नु न कत्रो उफ्रिरहेछ। अनि हाम्रो बहिनी। ओके, अलनु आमाका गोरु जाँदै। चार रोपाइँमै भयो नि सकियो, त्यही भएर खुसी। हाम्रोतिर गाउँ हेर्नु है। रातै परिसक्यो यहाँ। आज त भारी सारी सबै लगेर जानुपर्ने। ड्रम नै बोकेर आउँदै हुनुहुन्छ बिचरा। जाऊ बिकेन हौ, बिकेन हौ तिमीहरूको अनुहार देखा। रातो सुती गयो त एउटा त पुक्लुक्कै। Hello guys, welcome back to my YouTube channel. अनि सबैजनालाई गुड मर्निङ होइन। यहाँ चाहिँ बिहानको 6 मात्र बज्दैछ। अनि सो म चाहिँ आज यहाँ देख्न सक्नुहुन्छ गोठमा छु। अनि यो मेरो भैँसीहरू भयो, मैले यहाँ पराल दिएर, पराल खाँचो दिएर बसिरहेको छु। अनि आज चाहिँ फाइनली म होइन के को लागि आएको छु होइन, आज हाम्रो खेत रोपाइ छ। तपाईँहरूलाई मैले सबैजनाको रोपाइको भिडियो देखाएँ, तर हाम्रो रोपाइको चाहिँ देखाएको छैन। सो आज हाम्रो फाइनल रोपाइ चाहिँ योभन्दा अगाडि चाहिँ 3-4 रोपाइ भइसक्यो, आज चाहिँ सक्ने भनेर यहाँ यस्तो तम्सेको अरे क्या। अनि सो म चाहिँ यहाँ बिहान बिहानै यहाँ बस्नुमा भैँसीमा आएको छु। अनि घाँस काट्नुपर्छ 3-4 भारी, ओ my God, दिनभरि पुग्नेलाई 3-4 भारी घाँस काटेर म हाम्रो खेत चाहिँ तल बेसीमा छ, यहाँदेखि चाहिँ 1 घन्टा जति लाग्छ होइन अब पुग्नलाई। अनि छिटो छिटो घाँस काटेर दिएर सुँगुर बाख्रा कुखुरा गरेर झर्नुपर्ने छ। अनि मेरो चाहिँ मम्मी बुवा झरिसक्नु भएको छ। अनि म चाहिँ यहाँनिर घरको लान्ठा गर्ने भनेर बसेको छु। अनि सो अब घाँस काट्न जान आँटिरहेको छु। अनि सबैजनाले अन्तिमसम्म भिडियो हेरिदिनु होला। आज फाइनल रोपाइ हुन्छ। अनि आज फाइनल रोपाइ भयो भने यस्तो यस्तो एक्साइटेड हुन्छु म, नाच्छु होला। ओ my God, खेत रोपाइ धाउँदा धाउँदा गरिसक्यो हेर्नु न, त्यो राति राति धाएकोले भोइस पनि कस्तो भइरहेछ क्या अहिले। अनि सो आज चाहिँ फाइनल गरेर आउनु भनेको। अनि म यहाँनिर घाँस काट्न जान लागिरहेको छु। घाँस कहाँतिर काट्ने भन्ने सोचमा छु। यिनीहरूलाई यति धेरै घाँस काट्छ, ओ my God, कुरै नगर्नु। सो म यहाँ घाँस काट्न झर्दैछु ओह्रालोतिर। अनि 2-3 भारी घाँस लिएर, आँखा छोप्यौ, 2-3 भारी घाँस लिएर दिइराखेर म पनि बेसी जान्छु। अनि सबैजनाले फुल भिडियो हेरिदिनु होला है त। म अन्तिमसम्म हाम्रोतिरको धान रोपाइ, हाम्रो खेत सबै देखाउनेछु, हेर्दै जानु होला। अनि म घाँस पनि यहाँ काट्न जाँदैछु। घाँस काटेको पनि देखाउँछु। Let's see guys. ए, यता यता हाम्रो बारी, पारी यस्तो राम्रो वेदर, ओ my God. बिहान बिहान हेर्नु न कस्तो राम्रो भइरहेछ पारीमा। अनि पारीमा चाहिँ अहिले बिहानै भएर भर्खर घाम झुल्किँदैछ। त्यो घाम झुल्केर चाहिँ यहाँ हामी भएकोमा आइपुग्छ है पारीदेखि चाहिँ। कस्तो राम्रो वेदर छ है बाहिर। ओहो ओहो ओहो। अनि म चाहिँ यहाँ घाँस काट्ने छु। हेर्नु न यस्तो यस्तो घाँस छ। यता कोदो बारी चाहिँ यस्तो घाँस काट्दै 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 हिजो मैले यतै घाँस काटेर माथि भैँसी भएकोमा लानुपर्ने छ। Let's see. घाँस काट्ने हो अब। घाँस काट्नु गाह्रो छ नि, गाह्रो भयो भने के गर्ने हो र। 2-3 भारी लगेर जानुपर्ने छ। कचिया काट्छु है म, काटेको चाहिँ देखाउनु मिल्दैन किनकि यस्तो शीत लागिरहेछ, मोबाइल पक्रिदिने मान्छे पनि छैन। ल यहाँ घाँस काट्यो होइन, काट्दै काट्दै डोको भर्नुपर्ने छ। अनि यहाँनिर अब घाँसको भारी हाल्नु पऱ्यो। एक भारी भयो किन दुई तिन आयो जामा लाउने, 3-4 भारी काट्नुपर्ने छ। यता यता काटेको थिएँ, निकालेको थिएँ, अब चाहिँ भारी पार्छु म यहाँनिर। घाँसै लड गया है, लड गया है, लड गया, लड गया। भारी पुग्यो एउटा भारी, ल भारी लगेर अब जाने हो। फेरि अझै 3 भारी खोज्नु बाँकी छ। ओ my God, यो भारी चाहिँ माथि लगेर जानुपर्ने छ। गरौँ गरौँ नै छ जस्तो छ। यो भारी लगेर चाहिँ माथि गोठमा जाने, गोठमा गएर पुऱ्याइराखेर फेरि अर्को भारी काट्नलाई झर्नुपर्ने छ। गाइस, चप्पल चिप्लिन्छ अनि त्यही भएर खाली खुट्टा खाली खुट्टा हिँड्दैछु है म चाहिँ।
एक भारी होइन, अर्को भारी खोज्न तल जान्छु। एउटा भारी लिएर आउँदै गले, अब तिन भारी, तिन भारी बाँकी छ तल। उइ, ढिलो हो गया हमको। यहाँ निकाल्नु पर्यो, घाँसै छैन हौ। यहाँ कति निस्किन्छ, यहाँ घाँस काट्छु एक भारी, निस्क्यो भने निस्क्यो, निस्केन भने माथि पुग्छ कि नै यहाँको भारीले। अब यहाँ घाँस जम्पिङ घाँस काट्छु। यहाँ एक भारी निकाल्नु पर्यो। अलिक मेरो भारी नपुग्ला कि पुग्ला, कसरी चढ्नु नि म यहाँदेखि उँभो। Oh my God, हातमा छ, अब चढ्नु पर्यो नि। यो एउटा भारी हो, फेरि मेरो भारी यता एउटा भारी छ, यता एउटा भारी छ। मेरो भारी फेरि कम्ता ठुलो होइन, जे भए पनि यिनीहरूलाई पुगिहाल्छ। तिमीहरूलाई पाल्नु परेछ हौ, यहाँ कम्ता गाह्रो छैन मलाई। अब एक भारी घाँस मकैको पात सुर्काउँछु, तल लिनु जान्छु। मकैको पात सुर्काएर दिनु पऱ्यो क्या, हात सबै काटेर छ्या। कति राम्रो भ्यू नि हाम्रोतिर त, यस्तो राम्रो भ्यू। ओ my God, दिल करता है ये बैठ जाओ यार, कति राम्रो भ्यू के, कस्तो मलाई तपाईँहरूलाई आऊ आऊ लागेन यो भ्यू देखेर अरे के। म चाहिँ अब यतातिर मकैको पात सुर्काउनु पऱ्यो होइन, मकैको पात सुर्काएर लानु पऱ्यो। मकैको पात सुर्काउँछु भनिरहेको छु। अनि कसरी मकैको पात सुर्काउँछ भने हाम्रोतिर चाहिँ तल तलको है यस्तो यस्तो अलिक त्यहाँदेखि उँभो चाहिँ सुर्काउनु मिल्दैन। यहाँ अघि अलिकति सुर्काएको भारीसँग। अनि यो बाटो चाहिँ टु मच अप्ठ्यारो हौ। आऊ केले डोको केले तानिदियो मेरो। मकैको पातै छैन के हो, सुर्काउँछु त भनिहालेँ, यहाँ सुर्काउँछु भनेर त आएको छु। सबै त सुर्काइसकेको जस्तो छ त यार। कता कता एक भारी सुर्काएर लाने, यसरी सुर्काउने, टक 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 लानुपर्छ। यो यस्तो त के काम, यो त भाँचिदिँदा नि हुन्छ। यस्तो गर्दै लाने। थाकेँ ल, तिन भारी बल्ल बल्ल तिन भारी। यहाँ मकैको पात छ, यो एक भारी, यो एक भारी, यो चाहिँ फरुवा, यो चाहिँ मकैको पत्ता लिएको छु। अनि अब चाहिँ एक भारी बाँकी छ, गलिसक्यो, भोक लाग्यो, मुसा कुदिसक्यो पेटमा। अब गएर एक भारी घाँस, बाख्रा घाँस खोज्नु पर्नेछ। अनि यिनीहरू हेर्नु न, एहे पराल दिएको नखाएर हरियो घाँस मात्र रिस उठ्ने। यो चाहिँ थोरै मैले चस्स उसको मुख बुझाउनलाई दिएको अरे के। यो चाहिँ भरे तल खेत जाने बेलामा दिने हो। अनि यहाँ पराल दिएको नखाएर यो पराल चाहिँ अब के भन्छ सुँगुरलाई बिछाइदिनु पऱ्यो भनेर लाँदैछु। अनि अब म चाहिँ हिँडेको घरतिर, अब बाख्राको घाँस माथितिरै खोज्छु। बाख्राको बारी, बाख्राको घाँस एक बारी कहाँदेखि ल्याउनु। अब चाहिँ म फाइनल्ली गएको होइन, मेरो बाख्रालाई घाँस हालिदिइरहेको छु। टन्नै छ त, देखाउँदिनँ, म गएँ। यहाँनिर मेरो परालको भारी छ। उही, यो चाहिँ बेलुका बस्तुलाई घाँस दिनलाई। अनि म ए एक पाटीबाट अनि म चाहिँ अब खेत हिँडेको होइन फाइनल्ली। यहाँनिर के भन्छ, यो चाहिँ बस्तुमा निस्किनु पर्ने छ त, बस्तुमा गएर ए घाँस दिनुपर्ने छ। अनि त्यहाँदेखि मात्र ओह्रालो झर्नुपर्ने। यो चाहिँ बेलुकाको लागि बस्तुको घाँस लगेको होइन पराल। अनि अघि फालिराखेको चाहिँ अहिले दिनुपर्ने छ। अनि दिइराखेर ओह्रालो झर्नुपर्ने छ। खेत अब चाहिँ खेत हिँडेको है। ए सबै कुखुरा सुँगुर बाख्रा यता त्यता गर्दाखेरि 10 बजी गयो। 10, 10:30मा पुग्छु होला, 10:30 11 बजी पुग्छु। पुगेर आज धान रोपाइ सकेर आउनु भनेको फाइनल्ली होइन। हाम्रो खेताला पनि छ। अनि खेताला खै कतिजना पो छ। अनि सबै सबै सकेको धान रोपाइ सबै देखाउने चाहिँ सबैजना फुल भिडियो हेरिदिनु होला है। हेर्नु न यिनीहरूले कति धेरै घाँस खान्छ। ओ my God, उफ, घाँस हालिदिइराखेर यत्रो यत्रो सुस्ताफु घाँस त टन्नै छ। भिडियोमा चाहिँ कम देखिरहेको छ है, मैले हालेको चाहिँ कति धेरै हालेको छु नि, अघि खोजेको 3 बारी। अब म चाहिँ हिँडेँ खेततिर, डोको सोको बोकेर तल छ हाम्रो खेत, झन् 1 घन्टा लाग्छ अब गएको। यो चाहिँ बेलुकालाई दिने हो, पराल पनि छ। Let's go ओह्रालो गुटु टुटु टुटु सर। लु यहाँ म चाहिँ खेत आइपुगेँ। ए दुई हल गोरु लाउने रहेछ, एक हलको कुरा थियो। ओ यही हो हाम्रो घर। राम्रो सिन त्यहाँ आज हामीले रोपाइ गर्नुपर्ने यतातिर है हाम्रो खेत आइपुग्यो। यही हो, यतै रोपाइ गर्ने हो। गुटुङ टुङ गुटुङ टुङ गुटुङ टुङ। यो है खेत चाहिँ। मम्मी र बुवा हुनुहुन्छ त्यहाँ, दुई हल गोरु। उह लास्टसम्म हेर्नु ल, रोपेको अहिले देखाउ। यो बिउ उयो राखेको यसरी भरे यतातिर रोप्नलाई। टुङ टुङ टुङ।
हाम्रो चाहिँ बिउ यति धेरै उब्रेछ कि अनि धेरै पो उब्रेको थियो। यता पनि हाम्रो मम्मीलाई चाहिँ माया लागेर माया लागेर रुँदै हुनुहुन्छ। अनि म चाहिँ यहाँ काट्दैछु, अनि बुबाले नि काट्नु भन्नुहुन्छ। हाम्रो मम्मी चाहिँ त्यहाँनिर उखाल्दै हुनुहुन्छ, माया लागेर रुनै आँट्नुभयो। मैले काटिसकेँ, डोको पार्न आँटिसकेँ, काटिसकेँ होइन। अब अझै काट्छ, अब रुन्नुहुन्छ नि, के गर्नु त, अब बिउ धेरै हुन्छ, उब्रिने रहेछ, उब्रिने भएपछि त काट्नु त पर्यो। सो मलाई नि पाप नलागोस् है, काट्दैछु। चुरुमुख त चुयो हो न पानी। हेलो भान्से, यहाँ यो चाहिँ हाम्रो गोठ है, यहाँनिर।
यो चाहिँ मनिषा बुनु र मुस्कान।
मनिषा र मुस्कानको घर है यता। ए हाम्रो बुवा कहाँ राति बस्नुभयो। ए हाम्रो अब चाहिँ रोपाइ सुरु। ल है, रोपाइ सुरु गऱ्यो है। हाम्रो खेत चाहिँ आज यतै हो, रोपाइ सुरु गरियो। यता नाना काका हुनुहुन्छ है। गुटुङटुङ यहाँदेखि रोप्दै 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 माथि पुग्ने आज सकिन्छ भनेर म खुसी छु। हिजो यहाँदेखि उता सकेको, अनि अस्ति पल्लोपट्टि, अनि 3-4 रोपाइ भइसक्यो नि त हाम्रो खेतमा। आज चाहिँ त्यति धेरै खेताला छैन, हिजो चाहिँ टन्नै थियो। यता हाम्रो बुन्नुहरू, यता हाम्रो मम्मी भाउजू। कस्तो लाग्दैछ आज सकिन्छ?
आज मलाई रिस उठिरहेको छ नि।
किन?
किनभने बिउ खेल्नु सकेन, फल्नु पर्यो, यति यति ठुल्ठुलो बिउ माया लागेर।
उनलाई त्यही बिउको माया, ए भगवान्।
तर अलिकति जे होस् यसपालि पनि बर्खा जस्तो लाग्दैछ।
अनि क्या यति धान रोप्छौँ भनेर हामीले विश्वासै गरेको थिएनौँ नि त। अनि स्टार्ट सुरु गरिहाल्यौँ, रोपी पनि सक्यौँ।
आज त दाजु पनि आउनु भएको छ भनेर माथि निकाल्न पर्यो।
दाजुलाई त्यहाँ बल दुखेर आइरहनु भएको बेला।
यस्तो गरेर रोप्नुपर्छ के, यति राम्रो घाममा पानी छँदैछ होइन, हाम्रो बिउ साह्रै ठुल्ठुलो छ है, त्यही भएर 4-5 पात जाँदा, दुई पात जाँदै पो यति ठुलो हुन्छ।
पानी छँदैछ।
बिउ चाहिँ नचिमटुमै आज। ल खलाकार त घुमाइ पो सकेछ गाइजहरूले त, हामी पल्लोपट्टि रोपेर आउँदाखेरि त घुमाउनु घुमाउनु। ल हामी चाहिँ धान रोपिसकियो, खाजा खानुभन्दा अगाडिको मेलो चाहिँ। अनि अब खाजा खानु जानु आँटिरहेको। यो चाहिँ हाम्रो पानी, पिउने पानी है, यो पानी चाहिँ हामीले पिउँछौँ। अनि खाजा खानु जाने अब। ल है, खाजा खानु आइमै छोरा है, हाम्रो यो तकमा हो।
यहाँ आउनु है।
ल ल ल हाम्रो खाजा गाइजहरू, खाजा। यहाँ हाम्रो भाउजू हुनुहुन्छ, त्यहाँदेखि म त यहाँको कम्मर दुखेर यहीँ बस्छु है, मर्नै पो लाग्छ हौ। उही लु खाजा खानु पर्यो।
यसै त के भयो, चिन्दै थालेको होइन यसै।
वाउ, कति राम्रो भ्यू देखेको। ए तलतिर हाम्रो खेत। उहो, अब यो तलदेखि चाहिँ रोप्दै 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 माथि पुग्ने है। तलदेखि तल पुच्छर छ, यतापट्टि पनि छ, पल्लोपट्टि पनि छ, धेरै छ नि त। सो के हो के हो के हो, यतापट्टि पनि छ हाम्रो। कति राम्रो भ्यू देखेको, वाउ। ल हामी त रोप्दै रोप्दै माथि माथि आइपुग्यौँ है। सोचेर डाँडा कस्तो देखिरहेछ?
कस्तो राम्रो डाँडा देखिरहेछ। ल हाम्रो चाहिँ अब तल हाम्रो गोठ देखिरहनु भएको छ नि होइन, त्यो गोठदेखि त सुइँ ल्याउँदै ल्याउँदै यहाँ माथि डाँडा आइपुग्छ। यहाँ माथि यता पनि रोपिसकेको, अर्कोतिर पनि रोपिसक्यौँ होइन। अनि यता छ ल हाम्रो बहिनीले चाहिँ रोप्दै हुनुहुन्छ।
अब चाहिँ सबै सक्न आँटेर डान्स गर्नु लाग्यो।
यति हो, यो एक गरा छ अनि यति सकियो।
आँटेर अब सकिएको भन्दा नि हुन्छ, फाइनल फाइनल। म त यति धेरै खुसी, ओ my God, कुरै नगरौँ क्या। यो चोटि मनिषाले पनि आफ्नो खेतमा नि धान रोप्छ भनेर सोचेकै थिइनँ, आज त सकियो यार अरे क्या।
हो त, अनि पानी नपरेर हो नि त।
पानी नपरेको कम्ता बिजोग थिएन। अनि अब चाहिँ सकियो, सो एक्साइटेड होइन। हाम्रोतिर चाहिँ यसरी रोपिन्छ है गाइजहरू,
यसरी रोपिन्छ, रोपिसक्यौँ भनौँ।
अब चाहिँ सकियो नै भनौँ, टुप्पामा आइपुग्यो, टुप्पै छोइसक्यौँ टुप्पा। अनि यस्तो डान्स गर्नु लागिरहेको।
ओ my God, के होला, डान्स गर्नुभएको अरे, हेर्नु न, डान्स गर्नुभएको अरे।
यो मेलो चाहिँ यहाँ मेलो तान्नु पर्यो अब, यसरी रोप्छ।
My God. ल मेलो, ल
ल लस्सी, thank you.
ल धन्यवाद सबैजनालाई।
अब चाहिँ मेलो यति बाँकी रह्यो हाम्रो दुईवटा हल। उह फाइनल फाइनल हो गया अब फाइनल है गाइज। सो मनिषा चाहिँ धेरै धेरै एक्साइटेड। आज दिनमा पानी पनि परेन, घाम पनि लागेन, अनि कस्तो राम्रो दिन भयो क्या। हाम्रो बिउ चाहिँ हेर्नु न कत्रो उफ्रिरहेछ। अनि यता अब यो एउटा सुर्का छ, अनि यो सुर्का अनि उता सुर्का, 3 गारा बाँकी छ है। हाम्रो बहिनी मेरो हाम्रो गोरु त गयो माथि।
गोरु नदेख्ने गरी भयो। ओके अलनु आमाका गोरु जाँदैछ। ल ल ल, हामी चाहिँ यति रोपिसक्ने, यति बाँकी हो। फाइनल्ली सकियो सकियो, आज हाम्रो रोपाइ सकियो फाइनल्ली। अनि अब उकालो चढ्ने हो।
यता हेर्न, सकियो।
त्यतिको लागि हेर्नुपर्ने थियो मैले।
उयो कम्मर दुख्ने कम्मर।
छि। लु गाइस होइन, फाइनली सकियो। अनि सकेपछि यस्तो धेरै एक्साइटेडहरू, 6 बजी ठ्याक्कै 6 बजी सक्यो, 6:30 बजी छुट्टी हुन्छ। अनि अझ चाहिँ उज्यालोमै पुगिन्छ। झन् ऊ त्यो साइडतिर त हेर्नु न कस्तो उज्यालो, यता चाहिँ अँध्यारो अँध्यारो, ऊ त्यो साइडमा चाहिँ अलिक उज्यालो रहेछ। अनि अब चाहिँ घर जाने गुटुङ टुङ। हाम्रो आधी खेताला गइसक्यो, आधी खेताला यहीँ छौँ। अनि हल्का बिउ उब्रेको छ, मनिषा चाहिँ यति धेरै खुसी। ओहो, अब 4 रोपाइँमै भए पनि सकियो नि त, 4 रोपाइँमै भए नि सकियो, त्यही भएर खुसी। हाम्रोतिर गाउँ हेर्नु है, ए
आधी के त, आधी के त सानो हो र खेत 4 रोपाइ त भइहाल्छ नि, कम ठुलो छ तल फेददेखि टुप्पासम्म देखा
फेददेखि टुप्पा छ हाम्रो गावा हेर्नु है, गावा मेरो र बुनुले रोपेको यहाँनिर। हाम्रोतिरको गावा चाहिँ यस्तो हुन्छ है। लु हिँड्दा त रातै परिसक्यो यहाँ, आज त भारी सारी सबै लगेर जानुपर्ने। त्यही भएर जेठीले हल्ला बोकिदिँदैछ, यता मम्मी हुनुहुन्छ, बुनु छ।
जाँडो दिएको आधी ड्रम नै लाँदैछ फेरि।
एक ड्रम जार ल्याउनु भएको थियो मम्मीले। आज भोलि धेरै जसो चाहिँ जुस खाने हुनुहुन्छ नि त, जार नखाने हुनुहुन्छ।
खाने खाने
आज हाम्रो खेताला पनि 4-5 जना त जुस खाने मात्र हुनुहुन्थ्यो। अनि ए ड्रम नै बोकेर आउँदै हुनुहुन्छ बिचरा। जार बिकेन हौ, अलिक धेर जार खाने भनेको म नै थिएँ आज मेरो खेताला भएर नखाएको त उफ्री गयो अलिक। अनि लु उकालो गइँदैछ। Thank you सबैजनालाई। अँध्यारोमा त भूत चुडेल जस्तो
थाहा छैन मलाई चाहिँ राम्रो देखाउनु पर्यो, यहाँ देखाउ त मान्छे।
देखेन हौ तिमीहरूको अनुहार देखा, टर्च देखाउ न।
म चाहिँ एकदम लजावती।
सबैभन्दा नलजाउनेले पो फेरि लजावती दिएर। ए केटीहरू लु ल है, रात पऱ्यो, म त देख्दिनँ है अन्धकारमा। हामी त घर आइपुग्दा रात परिगयो है। गाई चरु यस्तै हुन्छ।
हाम्रो मन्दादीको चाहिँ फाइनल अरे कि
आफू आफू देखाऊ तिमीहरू।
अनुहार देखाउनु बस्ने नि।
रात पऱ्यो, सुती गयो त एउटा त पुक्लुक्कै। मेरो हालत। लु हामी त यता पो छौँ है, रात पर्न आँट्यो है, गाईचरू बिसाउँदैछौँ सबै चुरेल।
रात त पर्नै आँटेको मात्र नि।
आइपुग्नु भयो त नि हाम्रो बुवा, हाम्रो मम्मीले नदेखेको।
तपाईँको माइली छोरी।